आदरणीय परमेश्वरका सेवकहरू है, सम्माननीय हाम्रो आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू, सम्पूर्ण मेरा रिलेटिभ मित्रहरू सबैमा ख्रीष्ट येशूको पवित्र नाउँमा जय मसीह टक्राउन चाहे। साँच्चै नै आज यो धेरै पछि यहाँ बोल्ने मौका प्रभुले दिनुभयो हाम्रा आफन्तहरूसँग। एकदमै म खुसी छु। यो हाम्रो यो रिलेटिभ फेलोसिप, हाम्रा आफन्तहरू हामीले भेट्दै, सङ्गति गर्दै, इन्करेज गर्दै गरेका छौँ। मेरो प्राय सबै आफन्तहरू, मेरो दाजु, मेरो दिदीहरू, भिनाजुहरू प्रभुको सेवामा हुनुहुन्छ र हाम्रो सम्पूर्ण प्राय मैले देखेको छु आज यहाँ हाम्रा सम्पूर्ण अनि मेरा आफन्तहरू, रिलेटिभ्सहरू सबैजना प्रभुको सेवामा नै हुनुहुन्छ, प्रभुको खेतमा सबैजना काम गर्दै हुनुहुन्छ। एकदमै खुसी छु म। स्वर्गीय परमेश्वरको सेवामा हामी तपाईँहरू सबैजना काम गरिराख्नु भएको छ। म एकदमै खुसी छु। हामी सबैजना सँगसँगै मिलेर परमेश्वरको राज्य को लागि, परमेश्वरको राज्य निर्माण गर्नको लागि है, उहाँको राज्यमा हामी काम गरिराखेका छौँ, गरिराखेका छौँ। त्यसैले आज हामी अनि यो चाहिँ हाम्रो रिलेटिभ्स फेलोसिपमा परमेश्वरको वचन बोल्न पाउनु मेरो लागि एकदमै ठुलो अवसर र सम्मानको कुरा मैले मानेको छु। हामी सबैजना एउटै उद्देश्यको लागि हामी बोलाइएका मानिसहरू हौँ है। अनि परमेश्वरको राज्य विस्तार गर्नुको लागि, उहाँको मण्डली निर्माण गर्नुको लागि र सुसमाचार सुनाउनको लागि र पुस्ताहरू निर्माण गर्नुको लागि परमेश्वरले हामी सबैलाई हामी बोलाउनु भएको छ।
Recording in progress.
आमेन। मैले बोलेको कुरा सुनिरहेको छ? गुड, धन्यवाद। त्यसैले हामी सबैजना यहाँ चाहिँ पास्टरहरू छौँ, विभिन्न दान वरदानले भरिएका मानिसहरूको बिचमा यसरी प्रभुको वचनको सेवकाई गर्न पाउँदा म एकदमै अनि खुसी छु। र हामी सबैजनाले है यहाँ चाहिँ मण्डलीहरू स्थापना गर्ने गरेका छौँ, मण्डलीहरू निर्माण गर्ने काममा अनि हामी लागेका छौँ। हामीले मण्डलीहरू स्थापना गरेका छौँ विभिन्न ठाउँहरूमा अनि एकदमै रिमोट प्लेसहरूमा गएर मण्डलीहरू स्थापना गरेका छौँ अनि भवनहरू बनाएका छौँ है। अनि हामीले चाहिँ कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। तर हामीले आफूपछि है आफ्नो सेवकाई सम्हाल्ने हामीले के अगुवाहरू निर्माण गरेका छौँ कि छैनौँ है? इतिहासले देखाउँछ कि महान सेवकाईहरू भवनको अभावले होइन, तर अगुवाको अभावले कमजोर भएका छन्। परमेश्वरको काम सधैँ एक पुस्ताबाट अर्को पुस्तासम्म चाहिँ हस्तान्तरण हुँदै आइराखेको छ। अहिले चाहिँ यो हामीले यो प्रभुको सेवाहरू गरिराखेका छौँ। मेरो बुवाले प्रभुको सेवा गर्नुभयो विभिन्न ठाउँमा, चाहिँ एउटा असल सुसमाचार प्रचारक हुनुहुन्थ्यो। उहाँले सुसमाचार प्रचार गर्नुभयो अनि धेरै मानिसहरूलाई प्रभुमा डोर्याउनु भयो। आज म पनि उहाँको कारणले प्रभुको सेवाहरू गर्दै आएका छौँ। हामी सबैले अनि यो प्रभुको काम गर्दै आइरहेका छौँ। त्यसैले हामीले एक पुस्तादेखि अर्को पुस्तासम्म चाहिँ हामीले यो सेवकाई चाहिँ हस्तान्तरण हुँदै आइरहेको छ। त्यसैले हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी केवल आजको सेवकाई गर्नु मात्र होइन, हाम्रो सेवकाईका लागि अनि अगुवाहरू चाहिँ हामीले तयार अनि पार्नु पर्दछ। येशूले पनि आफ्नो अनि यो पृथ्वीको सेवकाईमा हजारौँ मानिसहरूलाई निको पार्नुभयो, हजारौँ मानिसहरूलाई उहाँले प्रचार गर्नुभयो अनि सयौँ मानिसहरूलाई उहाँले निको पार्नुभयो र आफ्नो अधिकांश समय चाहिँ उहाँले 12 जना चेलाहरूको लागि अनि उहाँले लगानी गर्नुभयो। किनभने उहाँलाई थाहा थियो कि अनि संसार परिवर्तन गर्नको लागि प्रचारले मात्र होइन, तर अगुवा चाहिँ निर्माण गर्नुपर्छ। त्यसैले हामी हरेकजना हामी सबै पास्टरहरू छौँ, अगुवाहरू छौँ, चाहिँ प्रेरित सेवकाई हामीले गरिराखेका छौँ, हामीले विभिन्न सेवकाईहरू गरिराखेका छौँ र हामीले अब हामी पछिका अगुवाहरू पनि निर्माण गर्नुपर्छ। आजको मेरो यही चाहिँ कुरामा थोरै कुराहरू म तपाईँको बिचमा बताउन चाहन्छु। र हामीले अर्को पुस्तालाई चाहिँ अगुवालाई उठाउने र उनीहरूलाई सक्षम बनाउने हामी असल अगुवा चाहिँ बन्नुपर्छ। त्यसैले हामी चाहिँ सफल पास्टर त्यति बेला मात्रै हुन्छौँ जब हामी चाहिँ यो मण्डली मात्रै बढेर मात्रै होइन, हाम्रो चाहिँ चर्च मात्रै बढेर होइन, हामी साँच्चै असल अगुवाहरू चाहिँ जब हामी निर्माण गर्छौँ अनि मात्र हामी चाहिँ सफल अगुवाहरू बन्दछौँ। त्यसैले हामी हेर्नेछौँ दोस्रो तिमोथी 2 अध्यायको 2 पदले भन्छ, तिमीहरूले धेरै साक्षीहरूको सामुन्ने मबाट सुनेका कुराहरू विश्वासयोग्य मानिसहरूलाई सुम्प, जो अरूहरूलाई पनि सिकाउन सक्ने योग्यका हुन्। त्यसैले के हामी पछि आफू पछि सेवकाईको लागि हामी अगाडि बढाउनको लागि हामीले के अगुवाहरू निर्माण गरेका छौँ कि छैनौँ? परमेश्वरको राज्य एक पुस्तामा समाप्त हुने राज्य चाहिँ होइन। यो परमेश्वरको राज्य भनेको पुस्तौँदेखि पुस्तौँसम्म जाने परमेश्वरको राज्य हो। त्यसैले पावलले पनि यहाँ हामी देख्न सक्छौँ एकदमै अद्वैत कुरा चाहिँ सिकाएका छन्। र यहाँ चाहिँ पावलले दोस्रो तिमोथीमा भन्नुभएको छ, तिमीले सिक अनि विश्वासयोग्य मानिसहरूलाई सिकाऊ अनि उसले चाहिँ अरूलाई पनि सिकाउन सक्ने होस्। त्यसैले नेतृत्व चाहिँ गुणात्मक भनिन्छ। जहिले पनि नेतृत्व के हुन्छ? लिडरसिप मल्टिप्लिकेसन हुन्छ। अनि एउटा अँध्यारो कोठामा एउटा बत्ती हामी चाहिँ देख्छौँ, यो मैनबत्ती बाल्यौँ भने अनि उज्यालो हुन्छ, अनि त्यसबाट अर्को बाल्यौँ अनि अर्को बाल्यौँ र त्यहाँबाट धेरै सयौँ मैनबत्तीहरू बाल्यौँ भने अनि पहिलो मैनबत्तीको उज्यालो चाहिँ कम हुँदैन, झन् के हुन्छ, प्रकाश चाहिँ धेरै हुन्छ। त्यसैले हामीले नेतृत्व बाँड्दै जाँदा हाम्रो प्रभाव चाहिँ घट्दैन, बरु परमेश्वरको राज्य चाहिँ विस्तार हुँदै जान्छ, परमेश्वरको राज्य फैलिँदै जान्छ। हामीले अरूलाई प्रभुको वचनहरूमा चाहिँ अगुवाहरू निर्माण गर्दै गयौँ भने हामी कहिले पनि कदापि हामी कमजोर बन्दैनौँ। हामी चाहिँ झनै परमेश्वरको राज्य चाहिँ विस्तृत हुँदै जान्छ। त्यसैले परमेश्वरको योजना जहिले पनि के हुन्छ अनि भन्दा पुस्ता चाहिँ जेनेरेसन यो चाहिँ के हुन्छ भन्दा पुस्ता चाहिँ हस्तान्तरण हुँदै जान्छ। त्यसैले व्यवस्थाको पुस्तकमा भनिएको छ 6 अध्यायको 6 र 7 मा यहाँ चाहिँ परमेश्वरको वचनले लेखिएको छ, यहाँ भनेको छ इजरायलीहरूलाई यहाँ परमेश्वरको वचनले भनेको छ, परमप्रभुले भन्नुभयो तिमीहरूले आफ्ना छोराछोरीहरूलाई सिकाऊ। यहाँ आफ्ना छोराछोरीहरूलाई सिकाऊ भनेको छ है। हाम्रा ती हाम्रा विश्वासीहरू, हाम्रो आउने अगुवाहरू, ती हाम्रा छोराछोरीहरू हुन्। परमेश्वरले केवल वर्तमान पुस्ताहरूलाई मात्र होइन, अर्को पुस्ताहरूलाई पनि परमेश्वरले हेर्नुहुन्छ। परमेश्वरले ती आउने पुस्ताहरूको निम्ति उहाँले चिन्ता गर्नुभएको छ, उनीहरूलाई सिकाऊ भनेर चाहिँ अनि भनिएको छ। हामीले उनीहरूलाई सिकाउनु पर्छ, उनीहरूलाई अगाडि बढाउनु पर्छ, अनि मात्र हामी चाहिँ सफल हुन सक्छौँ। जस्तै एउटा रिले दौडको लागि, रिले दौडमा जित्ने टोली सबै छिट्टो दौडेर मात्र हुँदैन, उसले जित्दैन। तर जित्ने टोली त्यो हो जसले त्यो ब्याटन हुन्छ अनि त्यो के गर्छ भन्दा उसले चाहिँ अर्को व्यक्तिलाई के गर्छ अनि हस्तान्तरण गर्छ, अनि मात्र त्यो रिले अनि दौड चाहिँ उसले त्यो चाहिँ टिमले जित्न सक्छ। त्यसै नै त्यो ब्याटन खस्यो भने त्यो टिमले कहिले पनि जित्न सक्दैन, किनभने अरूले चाहिँ अनि त्यो उछिनिहाल्छन्। हाम्रो सेवकाईको प्याटर्न चाहिँ के हुन्छ त भन्दा अर्को पुस्तासम्म पुग्नुपर्छ।
हाम्रो त्यो सेवकाईको जुन हामीमा छ त्यो वरदान, अनि हामीले अर्को व्यक्तिहरू चाहिँ अनि तयार बनाउनु पर्छ। हामी पछि आउने एउटा मात्र होइन, हामीले जस्तै हजारौँ हजार हजारौँ नभए पनि हामीले अनि थुप्रै सयौँ लिडर्सहरू चाहिँ तयार बनाउनु पर्छ। हामीले त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यो हस्तान्तरण गर्यो भने अनि हाम्रो सेवकाई चाहिँ अगाडि बढ्दै जान्छ। अनि येशूको समयमा सबैभन्दा ठुलो रणनीति हामी हेर्दछौँ। येशूको सबैभन्दा ठुलो रणनीति कार्यक्रम होइन, मानिस निर्माण गर्नु थियो। येशूले हजारौँलाई उहाँले प्रचार गर्नुभयो, सयौँलाई उहाँले निको पार्नुभयो, उहाँले चाहिँ अनि थुप्रै आश्चर्य कर्महरू गर्नुभयो। उहाँले भोकाहरूलाई खुवाउनु भयो, अन्धाहरूलाई निको बनाउनु भयो। हामी त्यहाँ देख्न सक्छौँ येशूले गरेका कामहरू। उहाँले शिक्षाहरू दिनुहुन्थ्यो, हजारौँ भिडहरूले सुनिरहेको थिए। तर उहाँले के गर्नुभयो त भन्दा अधिकांश समय 12जना चेलाहरूको लागि अनि समय चाहिँ लगानी गर्नुभयो। किन भन्दा किनभने चाहिँ अनि कार्यक्रमले भिडहरू बनाउँछ, तर नेतृत्व निर्माणको लागि नेतृत्वले के गर्छ, नेतृत्व निर्माण गर्यो भने त्यसले इतिहास रच्दछ। आज संसारभरि सुसमाचार पुगेको कारण येशूले आफ्ना चेलाहरू चाहिँ निर्माण गर्नुभयो। येशूले चेला निर्माण नगरेको भइदिएको भए आज हामीले सुसमाचारहरू सुन्न पाउँदैनौँ। उहाँले 12जनालाई चेलाहरू चाहिँ निर्माण गर्नुभयो। उहाँ चाहिँ विभिन्न ठाउँहरूमा जानुभयो। आज हामी कहाँ पनि आइपुग्नु भएको छ। हामीले उहाँको यो सुसमाचार सुन्न पायौँ, किन भन्दा येशूले चाहिँ चेला निर्माण गर्नुभएको थियो। त्यसैले अनि मानव एउटा किसान छ, उसँग जहिले पनि त्यहाँ त्यही उसँग छर्नको लागि अनि खानको लागि बिउ हुन्छ। तर त्यो एउटा किसानले अनि उसले उसँग गहुँ थियो, उसले के गर्यो भन्दा पहिलोले उसले सबै गहुँ चाहिँ बिउ नराखेरै खाइदियो, उसले चाहिँ अनि सबै पिसेर खायो। तर दोस्रोले के गर्यो भन्दा उसले चाहिँ बिउको रूपमा केही गहुँहरू चाहिँ रोप्यो। पहिलो किसान के भयो भन्दा उसले चाहिँ केही एक वर्षसम्म त्यो मजाले राम्रोसँग खान सक्यो, उसले बेसाउनु परेन, उसले खायो, आफ्नो बारीमा फलेको थियो, उसले खायो। तर अर्को किसानले उसँग केही बचाएर राख्यो, थोरै कुरा बेसायो। तर दोस्रो किसानले के गर्यो भन्दा अनि उसले पुस्तौँ पुस्तासम्म त्यो मान्छे बाँचिराख्यो, किनभने अर्को पिँढीको लागि पनि उसले के गरेको थियो, गहुँ चाहिँ छरेको थियो। त्यसैले आज हामी पनि समयमा हामीले प्रचार गर्छौँ, तर हामीले अगुवाहरू निर्माण गर्ने काममा पनि हामी चाहिँ निरन्तर लागिरहनुपर्छ। हो, हामी धेरैजना पास्टरहरू छौँ, धेरैजना अगुवाहरू छौँ। उहाँ तपाईँहरूले आफ्नो मण्डलीमा चाहिँ यो अगुवाहरू निर्माण गरिराख्नु भएको छ। एकदमै असल कुराहरू हो चाहिँ, एकदमै प्रभुले चाहेको जस्तो सेवकाई हजुरले गरिराख्नु भएको छ। त्यसैले हामीले जति सक्यो हामीले निर्माण चेलाहरू चाहिँ गर्नुपर्छ। त्यसैले अगुवाहरू चाहिँ त्यसै जन्मिँदैनन्, अगुवाहरू चाहिँ जन्मिँदै अगुवा चाहिँ हुँदैनन्, तर अगुवाहरू के हुन्छन् भन्दा तयार गरिन्छन्। अगुवाहरू यो चाहिँ अगुवा हुन्छ है भनेर जन्मिएको हुँदैन, त्यसलाई चाहिँ हामीले तयार गर्नुपर्छ। हामीले देख्छौँ तिमोथी पनि तयार गरिएका थिए, तिमोथीलाई पावलले तयार गरे। यहोशूलाई हामी हेर्छौँ भने यहोशू पनि तयार गरिएका छन्। यहोशूलाई अनि हामी देख्छौँ एलिसालाई पनि तयार गरिएको छ। एलिसा पनि तयार भएका छन्, उनीलाई तयार गरिएको थियो। अनि हामी देख्न सक्छौँ 12जना चेलाहरूलाई पनि के गरिएको थियो त, चेलाहरू चाहिँ तयार गरिएका थिए। उनीहरूलाई तयार गरिएको थियो, उनीहरूलाई चाहिँ कोच गरिएर एकदमै तिखारिएको थियो। त्यसैले कसैले पनि जन्मिँदै महान अगुवा चाहिँ कोही बनेर जन्मिएको हुँदैन, त्यो तिनीहरू निर्माण गर्नुपर्ने हुन्छ। हामीले आज के गर्नुपर्ने हुन्छ त, हाम्रा दोस्रो पुस्ताहरूलाई हामीले ती पुस्ताहरूको लागि, ती जवानहरूलाई हामीले अनि ती जवान युवा युवतीहरूलाई हामीले, तिनीहरूले गल्ती गर्छन्, तिनीहरू चाहिँ लोट्छन्, तिनीहरूले विभिन्न गल्तीहरू गरेका छन्। हो, हामी पनि गल्ती गर्दै थियौँ, हामीले पनि विभिन्न गल्तीहरू गऱ्यौँ, गल्ती गरेरै सिक्दै आएका छौँ। त्यसैले उनी युवा युवतीहरूले गल्ती गर्छन्, तर हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। ती गल्तीबाट नै सिक्ने अवसर हामीले उनीहरूलाई दिनुपर्छ। अनि उनीहरूलाई हामीले जिम्मेवारीहरू दिनुपर्छ। यदि हामीले कहिल्यै मञ्च दिँदैनौँ भने उनीहरू कहिल्यै अगुवा बन्न सक्दैनन्। उनीहरूलाई हामीले त्यो मञ्च दिनुपर्छ, हामीले पुलपिट दिनुपर्छ, अनि हामीले उनीहरूलाई सिकाउनुपर्छ। हो, उनीहरूबाट गल्तीहरू हुन्छन्, तर पनि ती गल्तीहरूबाट उनीहरूले सिक्नेछन् प्रियहरू हो। अनि हामी उनीहरूलाई जिम्मेवारीहरू दियौँ, अनि जिम्मेवारी दियौँ भने उनीहरू चाहिँ निर्माण हुँदै जान्छन्। त्यसैले मेन्टरिङ भनेको सिकाउनु मात्र होइन है, हामी चाहिँ सँगसँगै हिँड्नुपर्छ। हामी हाम्रा ती मानिसहरूसँग सिकाएर मात्र हुँदैन, उनीहरूलाई साथ लिएर हामी अगाडि बढ्यौँ भने हामीले अगुवाहरू चाहिँ निर्माण गर्न सक्छौँ। उनीहरूले धेरै कुराहरू, हाम्रा कुराहरूलाई देखेर पनि उनीहरू चाहिँ सिक्ने मौका, अवसरहरू पाउँछन्, मौकाहरू पाउँछन्। जसरी एउटा साइकल चलाउने सानो बच्चा सिक्ने बच्चाहरूलाई के हुन्छ भन्दा उनीहरू चाहिँ धेरै पटक दिनमा अनि कति पटक लोट्छन्, तर पनि बुवाले के गर्नुहुन्छ त? बुवाले साइकललाई खोसेर लगेर अब तैँले सिक्न सक्दैनस् भइगयो भनेर अनि उसलाई हप्काएर पिट्छन् र? होइन, तर उहाँले फेरि उठाउनुहुन्छ र अनि त्यसरी उहाँले चाहिँ ल फेरि बस, तिमीलाई म यसरी होइन यसरी हो भनेर उहाँले सिकाउनुहुन्छ। त्यसरी नै अगुवाहरू पनि सिक्दै जान्छन्। हामीले अगुवाहरूलाई चाहिँ अनि सिकाउँदै जानुपर्छ। उनीहरू लोट्छन्, यस्तो अवस्थामा हामीले उनीहरूलाई सिकाउनुपर्छ। त्यसैले इम्पावरमेन्ट भनेको अधिकार र विश्वास दिनु पनि हो। अनि एलिया, एलिसा, पावल र तिमोथी अनि येशू र चेलाहरूलाई हामी देख्दछौँ। सबैले एउटै कुरा गर्नुभएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। काम उनीहरूले आफूले एक्लै मात्रै गरेनन्, अरूलाई पनि गर्न दिए। धेरै अगुवाहरू आज सिकाउन तयार हुनुहुन्छ, तर जिम्मेवार दिन चाहिँ तयारी हुनुहुन्न है। अनि त्यसैले हामीले उनीहरूलाई जिम्मेवारी पनि दिन तयार हुनुपर्छ। त्यहाँबाट जहाँ हामीले अनि जिम्मेवारी दिँदैनौँ भने त्यहाँ चाहिँ नेतृत्व के हुन्छ त? रोकिन सक्छ। नेतृत्व चाहिँ त्यहाँ ब्लक हुन सक्छ। हामीले उनीहरूलाई चाहिँ त्यो जिम्मेवारी पनि दियौँ। गरुडले के गर्छ? बच्चाहरूलाई उडाउन सिकाउँदाखेरि त्यो गुडबाट गुडलाई असहज बनाइदिन्छ, गुडलाई अलिकति त्यसले अनि बिगार्छ, अनि त्यसपछि उसले चाहिँ धकेलिदिन्छ, त्यहाँबाट खसालिदिन्छ। त्यो उसको निर्दयपनको कारणले होइन, त्यो चाहिँ उसले विकास गर्नको लागि। कहिलेकाहीँ हामीले युवाहरूलाई सेवा गर्न चाहिँ धकेल्नुपर्छ। आजका युवा युवतीहरूलाई उनीहरूलाई हामी जब धकेलिदियौँ भने जाऊ गर, जिम्मेवारी दियौँ भने अवश्यमा सिक्दै जान्छन्। हो, हजुर सबैलाई थाहा छ, हामीले जवानहरूलाई मौका दिएका छौँ, उनीहरू चाहिँ काम गर्दैछन्, सिक्दैछन्। हामीले त्यस्तै गर्दै उनीहरूलाई विकास गर्दै अनि निर्माण गर्दै लैजानुपर्छ। त्यसैले प्रियहरू, हाम्रो सफलता हाम्रो उपस्थितिले मात्र होइन, हाम्रो सफलता भनेको हाम्रो अनुपस्थितिमा पनि हाम्रो सेवकाई चलिरहन्छ भने त्यस बेला मात्रै हामी चाहिँ सफल भएको हामीले महसुस गर्नुपर्छ। हाम्रो अनुपस्थितिले यही कुरा मापन गर्छ कि हामी चाहिँ असल सेवकहरू हौँ, हामी सफल सेवकहरू हौँ। साँचो सेवा, साँचो अगुवा त्यो हो है, जसले आफूपछि अनि अगुवाहरू निर्माण गरेको हुन्छ, अरूलाई सक्षम बनाउँछ कि ऊ भएको बेला मात्र होइन, ऊ नभएको बेला पनि उस परमेश्वरको काम चाहिँ अगाडि बढिरहन्छ। त्यसैले प्रियहरू, हामी चाहिँ एउटा असल परमेश्वरको चाहिँ मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई हामी निर्माण गर्ने अगुवा चाहिँ बनाऔँ। एउटा वृद्ध पास्टरले चाहिँ को रिटायर हुने बेला भएछ। रिटायर भएपछि उहाँले सोध्नु भएछ, तपाईँको सबभन्दा ठुलो उपलब्धि के भयो त? अन्त उहाँले भन्नुभएछ, मैले बनाएको भवन मेरो चाहिँ उपलब्धि होइन, मैले लेखेको पुस्तकहरू चाहिँ मेरो उपलब्धि होइन, तर मैले तयार पारेका अगुवाहरू हुन् जसले अहिले संसारभरि परमेश्वरका सेवाहरू गरिरहेका छन्। त्यो वास्तविक सफलता त्यही हो। हामीले मानिसहरूले किताब लेख्यो होला है, हामीले चाहिँ भवनहरू बनायो होला, हो त्यो राम्रो कुराहरू हो। हामी चाहिँ किताबहरू लेख्नुपर्छ, भवनहरू बनाउनुपर्छ, सबै कुरा हामीलाई चाहिन्छन्। तर हामीले अगुवा निर्माण गर्दै गयो भने विभिन्न देशमा संसारभरि अनि उनीहरूले परमेश्वरको सेवाहरू गर्नेछन्। त्यसैले आज म तपाईँलाई तीनवटा प्रश्न गर्न चाहन्छु। मैले कसलाई प्रशिक्षण दिइरहेको छु? यदि आज म सेवकाईमा भइन भने पनि मेरो ठाउँ कसले लिने? के म के चाहिँ प्रचारक हुँ कि अगुवा निर्माण गर्ने अगुवा पनि हुँ? त्यसैले हामी पास्टर र अगुवाहरूले कम्तीमा पनि 2जना, 3जना, 5जना हामी अगुवा तयार गर्न सक्यौँ भने 10 वर्षपछि हाम्रो मण्डली मात्र होइन, हाम्रो राष्ट्र नै फरक हुनेछ। आमेन। त्यसैले हामीले ठुलो हामीलाई भवनहरू चाहिन्छ, हामीलाई मञ्चहरू चाहिन्छ, त्योभन्दा पनि हामीलाई ठुलो परमेश्वरको सेवा गर्ने हृदय भएको मानिस चाहिँ चाहिन्छ। परमेश्वरको सेवा गर्ने मानिस चाहिन्छ। हामीलाई ठुलो चाहिँ परमेश्वरको निम्ति एउटा असल चरित्र भएको अगुवाहरू चाहिन्छ। हामीलाई भिड होइन, अर्को पुस्तालाई बाइबलमा आधारित नम्र, पवित्र र अनि सेवक हृदय भएका अगुवाहरूका रूपमा तयार पार्नु चाहिँ आवश्यक छ। किनभने महान अगुवाहरूको चिन्ह उसले कति अगुवाहरूलाई है, कति मानिसहरूलाई बचाउन परमेश्वरमा लगाउन लगाए मात्र होइन, कति मानिसलाई प्रभुको सुसमाचार परमेश्वरमा डोर्यायो मात्र होइन, उसले कतिजना अगुवाहरू चाहिँ निर्माण गर्यो भन्ने कुराले चाहिँ त्यहाँ पनि त्यो चाहिँ जाँचिनेछ। त्यसैले परमेश्वरले हामी सबैलाई यस्तो अगुवा बनाउनु भएको होस् है कि हामीले आफ्नो पुस्तालाई मात्र होइन, आउने पुस्ताको निम्ति पनि हामीले विरासत खर्च चाहिँ छोडेर जान सकौँ। हामीले आउने पुस्ताहरूको निम्ति हामी चाहिँ मानिसहरूको आउने ती जति जेनेरेसन छन् तिनीहरूको निम्ति पनि सुसमाचारको एउटा बाटो तयार गर्न सकौँ। हामीले जब अरूलाई निर्माण गर्छौँ हामी सफल हुन्छौँ। अनि एउटा किसान रहेछ, अनि त्यो किसानले आफ्नो छिमेकीलाई उसले एकदमै असल आफ्नो खेतको बिउ चाहिँ दिएछ, ल तपाईँ यो बिउ छर्नुहोस्। अनि उसले सोचे, त्यो तपाईँको त्यो प्रतिद्वन्द्वी हो, तपाईँको विरोधी हो, तपाईँले किन त्यसलाई अनि त्यो राम्रो बिउ दिनुभयो भनेर सोधेछ। अनि त्यो मान्छेले के भनेछ भन्दा, मैले यदि उहाँलाई नराम्रो बिउ दिएँ भने त के हुन्छ भन्दा उहाँको त्यो खेतमा नराम्रो फलेको त्यो धानको चाहिँ पराग चाहिँ मेरो खेतमा आउँछ र मेरो खेतलाई पनि उसले बिगार्छ। त्यसैले हामीले जहिले पनि असल हामी चाहिँ वचनहरू दियौँ, असल कुरा सिकाउँ। हामीले संस्था निर्माण गर्नको लागि होइन, हामी चाहिँ परमेश्वरको राज्य निर्माण गर्ने व्यक्तिहरू हौँ। हामी परमेश्वरको काम गर्ने व्यक्तिहरू, हामीले असल अगुवाहरू निर्माण गरौँ, हामीले मानिसहरूलाई सिकाउँ। आज हामी विभिन्न ठाउँमा तालिमहरू भइराखेका छन्, अगुवाहरू निर्माण भइराखेका छन्। हामी पनि त्यो चाहिँ मुभमेन्टमा अगाडि बढिरहेका छौँ। हामी सबैजना अनि त्यो मुभमेन्टमा अगाडि बढिराखेका छौँ। प्रिय हो, हामी सबैजना आज यहाँ हामी जति छौँ प्रभुको सेवा गर्ने मानिसहरू नै छौँ। त्यसैले म यही तपाईँलाई उत्साह दिन चाहन्छु कि हामी सबैले अगुवा चाहिँ निर्माण अनि गरौँ। आमेन। र हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरले साँच्चै आउँदा जेनेरेसनको लागि, आउँदा पुस्ताहरूको लागि धेरैभन्दा धेरै अगुवा चाहिँ अनि परमेश्वरले अनि रेज गर्नुभएको होस्। आमेन। प्रभु धन्यवाद होस्। आजको यो वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।